नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ एपिसोडमा, विशेष नयाँ कार्यक्रममा जस्तो सुकै परिस्थितिमा, दुःखमा, कष्टमा पनि भरपूर मात्रामा त्यो दुःख परिश्रममा लडेर आफ्नो भाग्यलाई जित्ने, सहज ढङ्गले सफलता प्राप्त नभएका खण्डमा पनि अत्यन्त मेहनत गरिकन जोस जाँगरका साथमा अगाडि बढ्न सक्ने ती भाग्यशाली राशिहरूको विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ। कुन कुन राशि हुन् त सज्जनवृन्द, जसले आफ्नो परिश्रमले, आफ्नो मेहनतले अगाडि बढ्छन् सज्जनवृन्द, आफ्नो जीवनमा भाग्यलाई पनि आफैले आफ्नो सुधार्ने कर्म गर्दछन् सज्जनवृन्द। ती राशिहरू छन्, कुन कुन राशिहरू हुन् त ती पाँचवटा राशिहरूको विषयमा चर्चा गर्नेछौँ। हजुरहरू कृपया हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भनेपछि एक लाइक, एक सब्सक्राइब गरिकन अगाडि बढ्न सक्नुहुनेछ सज्जनवृन्द। पहिलो राशि रहेको छ कर्कट राशि सज्जनवृन्द। कर्कट राशि हुने व्यक्तित्वहरूको स्वामी चाहिँ विशेष गरिकन कर्कट राशिको स्वामी चन्द्रमा ग्रह हुने गर्दछन्। विशेष गरिकन उनीहरू अत्यन्त मेहनती, परिश्रमी, कडा मेहनत गर्ने, मेहनत गर्दा गर्दै पनि सफलता चाहिँ थोरै ढिलो प्राप्ति गर्ने, तर धन चाहिँ कमाउँछन् है कर्कट राशिका व्यक्तिहरूले। जीवनमा सफलता पनि प्राप्ति गर्छन् र धन पनि कमाउँछन् सज्जनले, तर केही विलम्ब हुन सक्छ। नआत्तिनु, आफ्नो कार्यमा धैर्यतापूर्ण तरिकाले अघि बढ्दै जानु, त्यसले पनि सफलता मनुष्यलाई दिलाउँछ सज्जनवृन्द। कर्कट राशिका व्यक्तित्वहरू झै झगडा, वाद विवाद, अन्य प्रकारका कार्यहरूबाट टाढा रहने हुन्छन्, तर उनीहरूलाई मुछिनुपर्छ सज्जनवृन्द। गल्ती नगरे पनि तैँले गल्ती गरेकै होस्, त्यस्तो सिचुएसनमा उनीहरू मुछिराखेका हुन्छन् है। त्यसबाट पनि हजुरहरू सावधान हुनुपर्छ। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि विशेष गरिकन भनेको धेरै परिश्रम गर्दा पनि कम मात्रामा बेनिफिटहरू मिल्ने गर्दछ सज्जनवृन्द। मेहनत त धेरै गर्छन्, अत्यन्त गर्छन्, सबैलाई खुसी राखौँ, सबैलाई राम्रो तरिकाले गरौँ, सेवा भावदेखि लिएर हर चिजमा अगाडि राम्रो पोइन्टलाई अगाडि पक्रेर कसरी राम्रो हुन्छ भन्नेतिर जाँदा जाँदै पनि उनीहरूले जस भने फिटिक्कै पाउनन् सज्जनवृन्द। कर्कट राशिका व्यक्ति अत्यन्त दुखी स्वभावका हुन्छन्, मेहनत गर्दा गर्दै पनि सफलता प्राप्ति हुन्न, हर कार्यमा हारै हार होइदिन्छ, अपजसै अपजस उत्पन्न होइदिन्छ। त्यो भएका कारणले कर्कट राशिका व्यक्तित्वहरूले राम्रो होस्, उन्नति प्रगति होस् भन्दा मेहनत मात्रै गरेर हुन्न, महालक्ष्मीको आराधना गर्ने गर्नुपर्छ। सके शुक्रबारको दिनमा, नसके डेली महालक्ष्मीलाई स्मरण गर्ने गर्नु, भगवती महालक्ष्मीको चिन्तन गर्नु, महालक्ष्मीको कृपाद्वारा सबै कार्यहरूमा सिद्धता प्राप्ति हुने गर्दछ। विशेष गरिकन कर्कट राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ विशेष गरिकन पूर्णिमाको दिनमा या औँसीको दिनमा कर्कट राशि हुने व्यक्तित्वहरूले औँसी, पूर्णिमा, एकादशी जस्ता यी विशेष तिथिहरूमा माछा मासु खाने गर्नुभएको छ भनेपछि त्यस्ता तामसिक प्रकृतिका भोजनहरूलाई त्याग गर्ने गर्नुपर्दछ। व्रत विशेष गरिकन भनेको पूर्णिमाको दिनमा व्रतहरू राख्दा पनि अति नै राम्रो हुने गर्दछ। अर्को राशि रहेको छ सज्जनवृन्द, जतिसुकै काम गर्दा, जतिसुकै मेहनत गर्दा पनि सफलता ढिलो मात्रै प्राप्ति हुने, तर सफलता चाहिँ जरुर प्राप्ति हुने, धन पनि कमाउने, हर प्रकारले सफलता पनि प्राप्ति गर्ने रहेको छ राशि कन्या राशि सज्जनवृन्द। हो दर्शकवृन्द, कन्या राशि हुने व्यक्तित्वहरूका लागि पनि जीवनमा जतिसुकै सङ्घर्ष गरे पनि, जतिसुकै मेहनत गरे पनि उनीहरूले जस भनेको फिटिकै पाउनन्, चाहे आफ्नो पारिवारिक क्षेत्रबाट होस्, चाहे अन्य पोलिटिक्स क्षेत्रबाट होस्, चाहे राजनीतिक पोलिटिक्स क्षेत्रबाट होस्, चाहे आफ्नो फ्यामिली मेम्बर्सबाट होस्, कुनै पनि सेक्टरमा उनीहरूको लागि आनन्दता भन्ने हुँदैन। कन्या राशिका व्यक्तित्वहरूलाई काम गरेको छ, गरेको छ, गरेको छ, जस भने फिटिक्कै हुन्न सज्जनवृन्द है कन्या राशिका व्यक्तित्वहरूलाई। तर नआत्तिकन धैर्यतापूर्ण तरिकाले गरेका खण्डमा आफ्नो भाग्यलाई आफैले पनि अत्यन्त राम्रो मजबुत बनाउन सक्छन् सज्जनवृन्द, भाग्यको ढोका पनि खोल्न सक्छन् यस्ता व्यक्तित्वहरूले। विशेष गरिकन भनेको दोस्रो नम्बरको राशि रहेको थियो कन्या राशि। आफ्नो प्रेम पार्टनरदेखि लिएर हर व्यक्तित्वहरूलाई सन्तुष्ट पार्ने व्यक्तित्वहरू हुन्छन्। सबैलाई खुसी राखौँ, सबैलाई खुसी राखौँ, सबैलाई आफ्नो कामको दक्षताको कारणले गर्दाखेरि खुसी राखौँ, राम्रो गरौँ।
हैन, कर्म पनि गरौँ, मेहनत पनि गरौँ, दुःख पनि गरौँ, कष्ट पनि गरौँ भन्ने खालका हुन्छन्, तर जस भने फिटिक्कै पाइन्न। तर नआत्तिनु होला, धैर्यतापूर्ण तरिकाले अगाडि बढ्दै जानुहोस्। हजुरहरूले जति पनि कन्या राशिका हुनुहुन्छ, जीवनमा सफलता प्राप्ति गर्नको लागि, हजुरको बाधा अर्चन हटाउनको लागि चाहिँ विशेष गरिकन भनेको या हनुमानजीको या त भगवान विष्णुको विष्णु सहस्र नामको आराधनाहरू, पूजापाठहरू गर्ने गरेका खण्डमा अत्यन्त सफलताकारक रहन्छ, सुनिश्चितता पनि रहन्छ सज्जनवृन्द। अर्को छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि पनि जीवनमा जतिसुकै मेहनत गरे पनि, जतिसुकै राम्रो गर्छु भने पनि सज्जनवृन्द उनीहरूलाई पनि दुःख कष्ट आइराखेको हुन्छ, बाधाहरू आइराखेको हुन्छ। काम गर्दैछ उताबाट विघ्न आइराखेको छ, कर्म गर्दैछ यताबाट केही न केही बाधा उत्पन्न भइराखेको छ। त्यस्तो सिचुएसनहरू क्रिएट हुँदाहुँदै पनि सफलता प्राप्ति गर्ने कोसिस गर्दछन् वृश्चिक राशिका व्यक्तित्वहरू, अन्ततः सफलता पनि प्राप्ति गर्दछन्। र वृश्चिक राशिका हुने व्यक्तित्वहरूका लागि भनेको आनन्द उनीहरूको जीवनमा केही पर्सेन्ट भए पनि आनन्दता हुँदैन सज्जनवृन्द। मनमा केही न केही भए त्रास भइराखेको हुन्छ, हैन, उसलाई खुसी बनाउँछु, उसलाई खुसी बनाउँछु, यसलाई सेवा गर्छु, अर्कोलाई सेवा गर्छु भन्दा भन्दै जिन्दगी गएको थाहा हुन्न सज्जनवृन्द। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि सफलता चाहिँ ढिलो प्राप्ति हुन्छ, तर जतिसुकै मेहनत गरे पनि अपजसी ग्रहभित्र यिनीहरूको पनि पर्दछ, जसलाई फिटिक्कै पाउने गर्दैनन्। तर वृश्चिक राशिका व्यक्तित्वहरूलाई पनि राम्रो होस् भन्नका लागि भगवान शिवजीको आराधना गरेका खण्डमा, शिवजीलाई नित्य आराधना सम्झिने गरेका खण्डमा अति नै राम्रो हुने गर्दछ। अर्को राशि रहेको छ सज्जनवृन्द मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि पनि जीवनमा सफलता प्राप्ति गर्दछन्। कहिले तल कहिले माथि गर्दा गर्दै सज्जनवृन्द उनीहरूको जिन्दगीमा पनि दुःखको भुमरीले कहिल्यै पनि साथ छोड्दैन है। त्यो भएका कारणले दुःख आइराख्छ विशेष गरी मकर राशिका व्यक्तित्वहरूलाई। केही न केही चिजले सताइराखेको हुन्छ, केही न केही भयले सताइराखेको हुन्छ। जतिसुकै पुरा गरे, जतिसुकै राम्रो गरे भन्दा पनि अपुरो भइराख्छ। हर कार्यहरूमा विघ्न बाधा कसैले पनि जस दिँदैन, विशेष गरिकन भनेको मकर राशिका व्यक्तित्वहरूलाई पनि। त्यस्तै अर्को राशि रहेको छ सज्जनवृन्द कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पनि विशेष गरिकन भनेको मेहनत गर्दछन्, कर्म गर्दछन्, परिश्रम गर्दछन्, फल पनि पर्छ सज्जनवृन्द। त्यो फल अर्कैले खाइदिरहेको हुन्छ। कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि चाहिँ कर्म गर्छन्, मेहनत गर्छन्, तर फल उत्पन्न हुन्छ, त्यो फल अर्कैले खान्छन् सज्जनवृन्द। त्यस्तो सिचुएसनहरू पनि क्रिएट भइराखेको हुन्छ कुम्भ राशिका व्यक्तित्वहरूका लागि। उनीहरूको वाणीमा अत्यन्त सुधार गर्नुपर्ने हुन्छ, आफ्नो घमण्ड अहम भावलाई पनि त्याग्नुपर्ने हुन्छ, आफ्नो रिसलाई विशेष गरिकन इगोपनलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ विशेष गरिकन कुम्भ राशिका व्यक्तित्वहरूले पनि। त सज्जनवृन्द अर्को राशि रहेको छ विशेष गरिकन भनेको मीन राशि। मीन राशि हुने व्यक्तित्वहरू पनि हर प्रकारले दुःखको चपेटामा परिराखेका हुन्छन्। उनीहरूले शिक्षा त राम्रो आर्जन गर्न सक्ने खुबी भएको हुन्छन् सज्जनवृन्द। माइन्ड एकदमै राम्रो चल्ने गर्दछ उनीहरूको, सकारात्मक ऊर्जाले भरिपूर्ण बास पनि हुँदछ। विशेष गरिकन भनेको मीन राशिका व्यक्तित्वहरूलाई उनीहरूलाई विशेष गरिकन भनेको हर प्रकारले एक प्रकारले तनाव, टेन्सन, हर प्रकारका घरमा अपजसदेखि लिएर बाहिर गयो जस पाउने, घर गयो अपजस पाउने, यी राशि हुन् सज्जन। यी छवटा प्रत्येक राशिहरूलाई घरमा जस पाइन्न, तर बाहिर गयो उनीहरूलाई घरभन्दा टाढा गएपछि उनीहरूलाई एकदम राम्रा हुन्छन्, फेरि एकदम जस पाउँछन्, सबैको मान्ने गुन्ने, आहा कति राम्रो मान्छे रहेछ, बोली कति राम्रो, बोली कति मिठो, मान्छे कति सुन्दर, हर प्रकारका कार्यहरूमा उनीहरूले जस पाउँछन्। तर आफ्नो घर गृहमा आफ्नो पारिवारिक मामलामा चाहिँ उनीहरू पछि नै हुन्छन् सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि यस्तो छवटा राशिहरूको विषयमा आज चर्चा गऱ्यौँ सज्जनवृन्द। पुनः नयाँ कार्यक्रममा नयाँ एपिसोडका साथमा उपस्थित हुनेछौँ सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै हर हर महादेव।